सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
आत्माको एकता, एकताको उल्टो फुट, विभाजन वा मनमुटाव हुन्छ। यी मण्डलीलाई लाग्ने रोगहरू हुन्। यसरी हाम्रो शरीरमा पोषणको कमीले कुपोषण हुन्छ, त्यसरी नै मण्डलीमा पनि नम्रता, धैर्यता र प्रेमको कमीले विभाजन ल्याउँदछ। पावलले मण्डलीको एकतालाई बोलावटको रूपमा लिएका छन्। हामी एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा बोलाएका मण्डली हौँ। त्यसकारण एकतामा रहेर परमेश्वरको सेवा गर्नु हाम्रो बोलावट हो। एक अर्कालाई भेदभावको भावनाले व्यवहार गर्यौँ भने मण्डलीमा एकता आउन गाह्रो हुन्छ। प्रेम, धैर्यता र नम्रता मण्डलीलाई एकतामा ल्याउन सक्ने औषधि हुन्। हामीमा एकता छैन भने मण्डली निर्माणको लक्ष्यहरू पुरा गर्न सम्भव छैन। कतिपय मण्डलीहरूमा परमेश्वरको वरदानलाई आफ्नो व्यक्तिगत सम्पत्ति ठानेर घमण्ड गर्नेले पनि मण्डलीमा विभाजन ल्याएको देखिन्छ। एक अर्काको वरदानलाई तुच्छ ठान्नेले पनि विभाजन ल्याउँदछ। वरदानहरू अरूको सेवाको लागि दिएका हुन्छन्। पहिलो कोरिन्थी 12:7 मा यहाँहरूले पढ्न सक्नुहुनेछ। हाम्रो प्रभु आफै ईश्वर भइकन पनि सेवा लिन होइन तर सेवा दिनलाई आउनुभयो। पावलले मण्डलीलाई एउटा शरीरसँग तुलना गरेका छन्, जसको शिर ख्रीष्ट हुनुहुन्छ। जसरी शरीरको अङ्गहरू शिरको अधीनमा रही चल्दछन्, त्यसरी नै प्रत्येक विश्वासी ख्रीष्टको अधीनमा रहने हो भने मण्डलीमा एकता सम्भव छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।